कहिले के भनेको छ, कहिले के भनेको छ। यो काकाले पनि कति दुःख दिन सक्यो क्या काका। आफै यत्रो कार्यक्रमको संयोजक पनि छु। काकालाई लौ न, ए काका जाउँ, हामीले यति ठुलो कार्यक्रम हाँटेका छौँ भनेर काकालाई हजारचोटि भनिसकेँ मैले। आजसम्म चारचोटि त ती बुढाको घरमै आइसकेँ म। ल अहिले हुँदा हुँदा घर जाने बाटो शुद्ध बार लगाइसकेछ नै बुढाले त। ए भगवान्, यी बुढालाई पनि मैले सम्झाएर नसक्ने भएँ। कति बोलाउने, कति कराउने, फिटिक्कै आउँदैन बुद्धि। के भएका बुढेसकाल लाग्दा नि यस्ता छुच्चा बुढा छन्, फेरि बोली साध्य हुँदैन। होइन घरमा नि छैन नि क्या यो बुढा, कहाँ गयो? चार चारचोटि घरमा आइसके निमन्त्रणा दिनलाई, फर्केर आउँदैन नि गाँठे हाम्रो घर कार्यक्रममा त यो बुढा त। होइन के गर्न खोजेको यो बुढाले? घरमा नि कोही देख्दिनँ। काकी कहाँ गइछिन् फेरि? ल हेर, वस्तु बाख्रा यत्तिकै कराइरहेछ, न काहीँ निस्किनु छ, न दुई पैसा यसो काहीँ सहयोग गर्नु भन्नु छ, छैन। यति लोभी, यति कन्जुस बुढा, यी बुढा कहाँ गए? काका, ए काका छैन। होइन कहाँ? ए काकी, काकी, काका नि छैनन्, काकी नि छैनन्। होइन कहाँ गए बुढा? ए बुढा, यस्ता अल्छी बुढा, यत्रो गाउँभरमा सहरमा यत्रो पुरा लागेका छौँ, यत्रो एक यस बेला होइन को हो भने
होइन को हो, को हो,
अझै चिने होइनन्?
को को?
म हर्के हर्के।
ए फर्किने भए फर्किने त, म राखेँ खराब।
हे तेरिका, मैले फर्किन्छु भने होइन, म हर्के के भतिजो भतिजो।
ए भतिजो
होइन कहाँ बसेर कराएर आयो तपाईँ? खै चोटातिर हो कहाँ?
यस्तोतिर थिएँ बाबु, ल आइहाल्यो आइहाल्यो, ल ल ल भतिजोहरू पो आएछ। ए बाबु ल
अच्छा होइन के ताल हो है बुढाको फेरि?
के भयो के?
होइन दौरा सुरुवाल लाएर, कोट सोट लाएर, चस्मा सस्मा ब्याग स्याग बोकेर टलक्क टलेर कहाँ जान लाग्यो फेरि बुढा?
हुने खाने मान्छे अब जति बेला पनि लाइन्छ नि बाबु, तिमीहरू जस्तो हो र हामी त। अब तिमीहरू राम्रो लुगा लाउन दसैँ आउनुपर्छ, हामीलाई त जहिले लाए नि हुन्छ भयो।
ओहो, त्यही भएर पो पटक पटक आफ्नो काका भनेर सम्झेर आइरहेको छु। अनि यो नयाँ लुगा लाएर झोला सोला बोकेर कहाँ जान लाग्यो तपाईँ?
हेर न बुद्धि के बोले, ठुलो मान्छे त बोल्ने तरिका छैन, अलिक सोमत छैन।
ए ल ल ल भयो भयो,
मान्छे कहाँ निस्किया छ, सायद बिहेर कहाँ जान लाग्यो
ल ल ल भयो भयो काका, ल टाढै जान लाग्नु भएको
हो। यसरी भन्ने काका भाटामा आएपछि भेट्न आएपछि यसो कोसेली सोसेली लिएर आउने, आएर दर्शन गर्ने त छैन। अहिले मान्छेलाई के सिकाएरै नसक्ने भयो, संस्कार जति खाए सक्यो खाए
होइन? ए काका, तपाईँलाई मैले कसरी लिएर आउन पर्छ? धन सम्पत्तिले मन के छन्, सारा सम्पत्ति कहाँ के गरौँ भनेर हैरान छ।
पर्दैन त,
अब मैले कसरी ल्याउन पर्छ तपाईँलाई?
तै पनि आश त लाग्दो रहेछ नि भयो।
ए आश लाग्दो रहेछ अझै पनि होइन?
अनि
हेर्नुहोस्, मलाई त साह्रै लाजै मर्दो भयो काका,
लाज मर्दो भयो लुगा लाएर हिँड्ने त।
लुगै लाएर हिँड्दा नि लाजै मर्दो भयो।
अनि
यहाँ सुन्नु, अब हाम्रै यो पिरौटामा अहिलेसम्म न कसैलाई थाहा थियो, न भोलि होला नहोला भगवान् जाने, न कसैले आँट गर्न सक्ला। यति ठुलो कोटी होम हुँदैछ, 100वटा कुण्डहरू बनाएर हवन गरेर विधिपूर्व रूपमा आनन्दले त्यत्रो कथा हुँदैछ, कोटी होम हुँदैछ।
भनेपछि त त्यही भन्न आएको हो।
हो अहिलेसम्म चारचोटि भइसक्यो म तपाईँको घरमा ढुकढुकाउन आएको।
चारचोटि त के 50 चोटि आएन म जान्नु। मान्छे कहाँ निस्किया छ, के गरेको छ, अत्तो पत्तो छैन, यही बेला फेरि बिग्रिन्छ। यहाँ मान्छे कहाँ निस्किया छ भन्ने कुरा अलिकति सोच्न आउँदैन बाबु तँलाई। यो झोला बोकेर चट्ट परेर कहाँ जग्गा भन्न थाहा होइन तँलाई।
कहाँ कहाँ जान लाग्नु भयो ल भन्नु त?
अब यो बुढेसकाल पनि लागेको बाबु, अब यो भने धर्म कर्म गर्ने उमेर भनेर हामी त बुढाबुढी नै तीर्थ जान लाग्यो।
ए तीर्थ जान लाग्यो, चार धाम।
चारधाम जानु पर्यो भनेर अब यो यसो धर्म गर्नु त गर्नु पर्यो नि बाबु, होइन?
ए भगवान्,
त्यही भएर म चाहिँ चारधाम जान लाग्यो बाबु।
यत्रो 60-62 वर्षको उमेर पुगिसकेर पनि अझै बुद्धि फिर्दैन तपाईँको काका।
त्यही बुद्धि फिरेर त चारधाम जान लाग्यो नि बाबु।
ए भगवान्,
अब यो आफ्नो गाउँठाउँमा त जहिले पनि भइहाल्छ नि, यसो वरिपरि त जहिले पनि हुन्छ।
हुन्छ।
बरु यसो सकिया बेला अब खुट्टा चल्दैमा चाहिँ यसो चारधाम जान पाइयो भने धर्म कर्म मिल्छ भनेर आफू त चट्ट चारधाम जान लाग्यो म त।
हेर्नुहोस् काका, अब यो चारधाम जानुहुन्न भन्न खोजे पनि होइन मैले है, चारधाम पनि जानुपर्छ, तीर्थ व्रत सबै कुरा गर्नुपर्छ, तर आफ्नो गाउँठाउँमा यति ठुलो यज्ञ हुँदा हुँदै यज्ञको विरोध गरेर यहाँ सुन्नुहोस् त, अब यहाँ आदि बासिन्दा त तपाईँले एक शब्द बोल्ने बित्तिकै जम्मै गएर दान गर्छन्, कथा सुन्छन्, भजन कीर्तनमा नाच्छन्।
पर्छ पर्छ। यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन बाबा, लामो लम्बाइ चौडाइ कुरा नगर। म त्यो पुराणमा जान्न, त बोलाउन आउनु पर्दैन, त गइहाल। यही कुराले त म मेरो घर आयो भए त गइहाल।
यही कुराले आएको हो के काका, मलाई लाजै मर्नु भइसक्यो। साथीहरूले पनि
तँलाई लाज लागेर भन्दा म जानु पर्यो, त खुरुक्कन गइहाल त।
भनेपछि तपाईँ नजाने।
जान्न त म जाँदै जान्न।
हेर्नुहोस्,
हेर बाबु, अरू कामले म कहाँ आइज, काका यसो के छ सन्चो बिसन्चो सोध्न पऱ्यो भने मै कहाँ आइज, यसो खान पाइएन, यसो दुई चार पैसा ल्याउनु भन्यो भने मै कहाँ आइज। तर त्यहाँ पुराणमा जानु पर्यो काका, महायज्ञमा जानु पर्यो, कोटिहोममा जानु पर्यो भनेर चाहिँ म कहाँ नआइज, बुझिस्? त गइहाल।
हेर बुढा, तपाईँलाई केही न केही अनिष्ट होला नि फेरि।
जेसुकै होस्, जे अनिष्ट भयो भने हामी सहौँला, तर म जान्न, गइहाल्छ।
ठिकै छ, अहिले अर्काले भने नटेर्दा भोलि पर्सि दुःख पायो भने लौ न भतिजो आइज मलाई सहयोग गर्नु पर्ने मलाई भन्न पर्ला फेरि।
परेको छैन, परेको छैन, परेको छैन तँलाई भन्नलाई हामी आफै जानु सक्छौँ।
राम्रो कुरा गर्दा त कुरै पर्दैन है गाँठे।
यत्र धन सम्पत्ति भए मान्छे त नाथेर भन्नु जान्छु म, गइहाल्छ। काम नभएको के के नै भन्न आयो होला भन त। काकालाई भतिजो आयो खुसी भएको, कहाँ जानु भन्दा कोटीहोममा जानु पर्यो भन्छ। चाहिने काम गर्नु मान्छे चार धाम जान हिँडेको छ, उहाँ मथुरा वृन्दावनको दर्शन पनि गर्न पाउने, मिठो मिठो पनि खान पाउने भनेर निस्केको यस्तो बाटो काट्यो बिरालोले। अब बुढी पनि कहाँ गई फेरि यति बेलै? ए बुढी, बुढाबुढी नै तीर्थ जाउँ भने कहाँ गई? ए बुढी
होइन के भयो?
कहाँ मरिरहेको छ, छिटो आइज न, छिटो आइज, गाडी जान लागिसक्यो।
पख न पख, गाडी रोक्दै गर, म आउँछु।
अनि तेरै गाडी हो र रोक्नलाई, अर्का गाडी, छिटो आइज,
ल ल ल ल, मुगलिङ मुगलिङ मुगलिङ।
मुगलिन सुगलिन छिटो आइज।
पप। ल ल ल ल, छिटो छिटो।
ए बुढी छिटो आइज न, गाडी जान लागिसक्यो मर्नलाई।
कति गराउँछ न गाडीलाई चाहिँ रोक न, यी काम सकिसक्यो।
आँगनकै बाटो गाडी जान्छ, यही गाडी जान्छ।
ए सुनल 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 भइरह सुन। ए काका कहाँ हो तपाईँ?
अहिले त घरमा नि, कहाँ हुनु?
टाढै जान आइ कहाँ हो भने झोला सोला बोकेर निक्ला।
ए टाढा जानु, सुनौल जानु पर्यो भने नि क्या?
आउनु आउनु, यहाँ सिट खाली छ, छिटो आइहाल्नु।
पख पख, तेरो मात्रै गाडी छ र?
ए यहाँ ढिला भइरह पर्खेर। ए जाउँ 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 गुरुजी जाउँ।
जा जा, तेरो मात्रै गाडी छैन। ए बुढी है कहाँ गयो भने?
आए के आए होइन, कति गराउँछ न, सासै रोक्नु सकिन्न।
होइन आइ आइ भन्छ, भैँसी हो कि क्या हो यो? छिटो आइज।
मैसी पाल्ने भन्दा गतिला त कहाँ छौ र तिमी पनि।
के गरेर यत्रो बेर बसिरह मान्छे यहाँ कति बेर पर्खिसक्यो, गाडी गइसक्यो।
अब तिम्रो पो यही एक जोर लुगा छ, खत्त लगायो हिँडिहाल्यो। आफ्नो त लुगा छान्नुपर्छ, राम्री हुनुपर्छ।
राम्री हुनु पर्यो, मेकअप गरेर आएकी होला होइन?
हो त नि।
मेकअप गर्दा यस्तो अनुहार छ। धन्न कुन दिन मेरो आँखा फुटिया बेला परिछ र।
अनुहारको त कुरै नगर, अलिअलि पैसा नभएको भए यो अनुहार त पाउँदा पनि पाउँदैन थियो।
यहाँ सुन, अब यहाँ वाद विवाद गर्ने होइन, त्यो गाडी जान लागिसक्यो, छिटो गर। अनि कहाँ जाने भन्ने थाहा छ होला नि तँलाई?
थाहा छ थाहा छ।
कहाँ जाने रे?
खोइ अब कता वृन्दावन कता लाने भन्छौ। अब बुढा, अब हाम्रै बिरौटामा यस्तो ठुलो यज्ञ लागेको छ, यहीँ जाउँ भन्दा अब मान्दैन, के गर्नु?
परे छैन, परे छैन त्यहाँ जान, तँलाई थाहा नै रहन्छ। त्यो यज्ञमा गएर दान दिने पैसाले त हामी वृन्दावन चारधाम मजाले घुमेर पनि आउन पाउँछौँ, यसो ठाउँ पनि हेरिने, मुख पनि फेरिने। खै बुद्धि तेरो
अनि चारधाम गएको भन्दा धेरै धर्म हुन्छ अरे नि त यहाँ, बल्ल बल्ल भएको।
हुन्छ त्यो धर्म चारधाम गयो भन्दा बढी हात नछोड्नु भने छोड्नै मन लागिहाल्छ फेरि।
कस्तो हौ यो हात खाली नभएर मात्र हो, नत्र भए तिमीलाई पनि आज बजाउँथेँ म।
अनि के के ल्याइस्? गरगहनाहरू पनि हालिस् होला नि, घरमा चोरी हुन सक्छ।
मैले हालिसकेँ, यो लगाएको पनि छु होइन, यो 3 तोलाको अस्ति नै किनिदिएको।
भन्नै पर्छ त्यति तोलाको उति तोलाको भनेर।
सुनाउनु पर्यो नि त उहाँ साइली काकी ऊ त्यहाँ आगो हेरिरहेको छु।
चुप लाग, यहाँ जान्ने हुन्छ भने। अनि बुढी अब हामी चारधाम जानुपर्छ, त्यताबाट घुमेर आउँदा यता पुराण पनि सकिन्छ, आनन्द हुन्छ है। ल अनि
एक दिन त गएको भए पनि हुन्थ्यो। अब
पर्दैन पर्दैन, के जाने, पर्दैन के पर्दैन, त्यहाँ हामी जस्तो धनीमानी मान्छे जाने होइन। ल अनि के दौडिन्छ भैँसी जसरी। अनि तैँले खाजासाजा के के बनाएर हालिस् त बुढी?
खाजा त के हाल्नु र हौ बुढा, अब यत्रो पैसा भएका मान्छे उतै किनेर खाउँला नि।
खालि सुधा किनेर बाटामा नमिठो हुन्छ, आफूले शरीरलाई पच्दैन, यसो रोटीसोटी पकाएर मकै सकै भुटेर हाल्नु पर्दैन, कति नै पैसा खाऊ खर्च गर्नु।
ए घुम्न गएको बेला के रोटी खानु हौ?
जा उता छिटो छिटो खाजा बनाएर लिएर म गाडी पऱ्यो गइहाल।
हेत्तेरी, मकै भुटेर राख्न त राखेको थिएँ, कस्तो बिर्सेर आएछु। ल ल म लिएर आउँछु है त बुढा।
तेरो शुद्धि, तेरो बुद्धि त तेरो शुद्धि त कहाँ गइहाल।
ल ल ल,
उहाँ मिठो मिठो खाउला बाटामा भनेर ल कहाँ जा
एकछिन पर्खिँदै गयो, म लिएर आइहाल्छु, पोको बनाएर आउँछु।
छिटो आइज है, म झोला लिएर उहाँ प्रतीक्षालयमा बसिरहेको छु।
ल ल, गाडी आयो भने रोक्नु है।
हस् हस् ल छिटो आइज है, म प्रतीक्षालयमा बस्छु, छिटो आ। चियामा राजाहरू जाउँ भने ए भोलि बस बस ल, भोलि पर्सि आउँछु ल, चक्लेट मिठाई ल्याइदिनु तिमीलाई त है। के भने कस्तो बासा झ्याङमा सार्यो बास बसेर जस्तो कुरा हो। प्रतीक्षालयमा बस्नु पऱ्यो भने यहीँ बस्छु। चुप्ला चुप्ला म आउँछु ल, बस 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 नगर होला। धन्न जाने छन् कराउन त। अब यो गाडी कति बेला आउने हो, बुढी पनि खाजा लिएर कति बेला आउने हो, यसरी बस्नु पऱ्यो भने
ए सुन न,
पृथ्वी चोक, पृथ्वी चोक। ए बाजे जाने हो?
ए पोखरामा के के होला भनेर आइहाल्यो, केही छैन, भुक्का भइसक्यो भने।
खै नि बुढा बोल्दैन। ए जाउँ जाउँ गुरुजी, जाउँ जाउँ।
त्यही भने यार, अलिकति यसो गोजी टन्न भर्न पाए त यसो पार्टी सार्टी मोज मस्ती गर्नुहुन्थ्यो। के हो यार, हिजो आज त ठ्याप्पै भएको छ यार, मार्केटै डाउन भइसक्यो कि हाम्रो त। के हो कुरो यार?
अब त गर्दा गर्दा चुरोट खाने शुद्ध पैसा सकिसक्यो केटा, अब के गर्ने यार?
हो भने यार, अब त यसो केही उपाय त लाउनु पऱ्यो नि यार, अलिकति चाहियो।
यसो गरौँ, त्यो अस्ति बस पार्कमा गएर चोरेको थियो नि, आज पनि
कसो?
बाजे, ए बाजे जाने हो, जाने हो।
त्यतैतिर गएर दाउ हेरेर बसौँ,
सुनौली सुनौली बुटोल सुनौली।
मुर्गा भेटिहाल्यो भने च्याप पार्न पर्छ है।
बुढा बोल्दैन न गुरुजी, जाउँ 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 जाउँ।
कता हो? बाटै छैन त।
एकदम विचार गरेर है, विचार गरेर।
पृथ्वी चोक जानुपर्ने, यतै बाटो हो क्या? ए
ओइ ओइ प्रकाश, ओइ
कताबाट हो?
बाहुन हेर्दा बाहुन यहाँ बाहुन आउँदो रहेछ हौ।
बाहुनलाई झ्याप पारौँ न।
गाडी पनि छैन।
हाल्नु हाल्नु सराधे गरेर आयो होला, पैसा डल्ले होला ल्याएर
ए दाइ, नारायण नारायण,
गुरु नारायण, कता हिँड्नुभयो?
राधे राधे गुरु।
राधे राधे नारायण। हो, कस्तो राम्रो बाबुहरू।
सुटु के छ सुटु
ए हजुर, म जान चाहिँ ससुराली गएर आएको।
कता गएर आउनुभयो? ए ससुराली
अब घरतिर फर्क्यौँ भनेको बाटै चिनिने, कता हो पृथ्वी चोक?
बाटो हामी
बाटो यता हो नि गुरु,
कता
देखाइहाल्छौँ नि,
यताबाट सिधा।
कता?
यो भारी भयो क्या तपाईँलाई?
होइन, म बोकिहाल्छु नि।
यो भारी भयो तपाईँलाई।
होइन होइन, म बोक्छु।
हामी सघाउँछौँ के।
यताबाट बाटो, बाटो यता हो बाटो। ल
बाटो बाटो देखिस्, अझै बाटो देखाउ तँलाई।
मार्यो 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 मार्यो,
के भयो?
होइन
ससुराली
चोरे लुटेराहरूले।
के को हल्ला हो बाहिरतिर।
बस पार्क
बस पृथ्वी बस
अब पैसा त ल्याइयो, पुग्छ कि पुग्दैन खर्च,
ओइ राज, ओइ हेर त त्यहाँ बस पार्कमा त बुढोले पुरा हात्ती हात्ती गनिरहेछ त यार। हेर त हेर, बिटी बोलेर बस्या त, कसरी मिलाउने हो?
पैसा त पुग्दैन क्या हो। बुढीलाई पैसा झिकेर ल्यायो भन्नु पऱ्यो क्या हो, पैसा पुग्ला जस्तो छैन त।
काका नमस्कार।
काका नारायण है काका, नारायण।
काका
नारायण बाबु नारायण, के हुनु के छ भनिहाल्यो, ऋण छ 2-4 हजार तिर्दिन्छौ त।
ओहो काका,
अनि
तपाईँको ऋण हामी तिर्दिन्छौँ, हाम्रो ऋण तपाईँ तिर्दिनु न त।
त्यसो भए त हुन्छ काका। ल
हार कुरा नगरेर कहाँ हिँड्यो तिमीहरू?
हामी यहीँ तपाईँलाई देखेर आएको नि काका।
कस्तो ह्यान्डसम देखेँ काका तपाईँलाई त। ओहो
भइहाल्छ नि, हामी जन्मजातै हिँड्छौँ।
कोट नै करोडको लाउनु भएको छ काका।
काका अनि कता हिँड्नुभयो त?
कहाँ हिँड्नु अब, यसो बुढाबुढी भएर हामी त तीर्थ जानु भनेर हिँडेको बाबु, अनि तिमीहरू आइहाल्यो, ल आओ, बुढी नि पर्खिनु पऱ्यो, गाडी नि पर्खिनु पऱ्यो, आओ लुडो खेलौँ।
लुडो खेल्ने काका?
ल ल ल ल
चारजना भयो ल,
काटेको 1000 है काका।
ल खेलौँ न खेलौँ।
ल काका, मोबाइल निकाल्नु त काका।
मोबाइल त लु,
मोबाइल पनि आइफोन हो क्या काका?
अब धनी मान्छेले बाउनी नै आयो नि त नि बाबु,
यो बुढेसकालमा के आइफोन हो साट्ने त?
परेन यो लुडो खेल्नु भनेको।
बुढोले यता झुक्याउँदै गरे, म यता झोला स्वाट्ट पारिहाल्छु।
ए बाबु यहाँ बस, यहाँ के हल्ला अरे?
के के
ल ल आइज आइज आइज।
के
ल ल ल ल काका,
हामी तिनजना भए पुगिहाल्छ नि काका।
तिनजना खेल्नु न, म यसो हेर्ने।
यसलाई आउँदैन के खेल्न?
आउँदैन कि मलाई,
अनुहार त लुडोकै गट्टी जस्तो छ त क्या नआउने।
आउँदैन आउँदैन।
यसलाई आउँदैन कि काका।
तास हो भने चाहिँ यो खुब खेल्थ्यो काका, लुडो खेल्दैन।
खेल्न हुन्थ्यो, अब यो सार्वजनिक ठाउँमा के तास खेल्नु भनेर।
मेरो पालो आयो।
ल हान बाबु हान ल।
लज्जा।
ए बाबु त्यो मेरो झोलामा मकै छ बाबु, झिकझिक दुई माना जति।
हजुर ए हुन्छ काका।
ए बाबु कहाँ झोला कहाँ लिएर झोला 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 ओइ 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 झोला झोला।
काका कतिको गरु कतिको गरुको छ भनेर उकाले।
ए बाबु झोला मेरो झोला।
सामान सामान अघिको पैसा छ त हेर, ल्याएर पैसा छ। ए कोट खोल,
ए पुलिस पुलिस पुलिस।
भाग भाग पुलिस भाग।
ए बाबु ए चोर बाबु लौ नि बर्बादै बनाइहाल्यो नि मेरो त। ए चोर समात चोर आयो। लौ नि खतमै बनाइहाल्यो नि। मोबाइल सोबाइल छैन, कोटै पनि लग्यो लौ नि झोला। आइया आइया नि आइया नि मरिगएँ नि म त। आइया आइया नराम्रोसँग कुटे मोराहरूले। आइया झोला पनि लए खतमै बनायो नि। आइया कसरी कुटे मोराहरूले। आइया आइया अब बुढी पनि कहाँ गई, झोला पनि छैन, पैसा पनि छैन, मोबाइल पनि छैन, फोन गरौँ भने कहाँ मऱ्यो होला त्यो। लौ न नि आइया त्यो बुढीको गरगहना पनि त्यही झोला हालेको थियो।
ए प्रकाश, होइन के भने फेरि म यहाँ हैरान भइरहेको छु, एकछिन यसो थके मारौँ न भनेको, अब फेरि बजारतिर जानुपर्ने मै।
अर्को छोरा आएछ।
ए तेरिका के ल्याउने भने तरकारी दही दुध पनि? ल ल ल ल ल म गएर लिएर आउँला ल। एकछिन यसो आराम गरौँ भने कहिले के भन्छन् कहिले के भन्छन्। तेरिका हैरान बनाइसके साथीहरूले पनि। अब नगरौँ पनि भएन। यत्रो अहिलेसम्म थाहा नभएको यति ठुलो यज्ञ आफ्नै ठाउँमा भइरहेछ। ल अब के गर्नु खै? ए होइन, आज यो बस पार्कतिर गएर लिएर आउनु पर्यो दही दुध पनि। ल
झन्डै मऱ्यो म। आइया लौ न के को हल्ला हो, चुप लाएर बसेन नि भयो।
ल यो भुराहरूले पनि कहीँ छिर्न दिँदैन नि गाँठे। ल यसो बजारतिर गएर सरसामान लिएर आउँ भनेको यो भुराहरूले हल्ला गरेरै दिएन।
आइया
ल ल अब फेरि ए साँच्ची के के लिएर आऊ भनेको थिएँ भुसु? ए दही दुध तरकारी सरकारी के के भने हो क्यारे? है को मान्छे यो बाटामा लुकेर बसिरहेको फेरि?
लौ न फेरि अर्को चोर आयो कि क्या हो?
ल
चोर पनि कति आउँछ, यो त चोरै हो पक्कै,
मलाई देख्ने बित्तिकै लुक्न थाल्छन् फेरि। को मान्छे हो यो फेरि? ल होइन किन लुकेका?
यो त चोरै हो।
चिन्या जान्या छैन, यत्तिकै नै लुके।
यो त भतिजो होइन,
होइन के भयो यो मान्छेलाई, किन लुक्या हो? अच्छा होइन यी त हाम्रो काका जस्तो छ नि त। अच्छा
भतिजो।
ए काका, होइन के हालतमा यहाँ लुकेर बसेको यहाँ? के भयो तपाईँलाई?
के भएन भन्न बाबु, यहाँ झोला लिएर गाडी कुरेर बसिरहेको थिएँ, दुई चारजना जवल्टे आएर नराम्रोसँग कुटे बाबु, अदुवा थिचे झैँ थिचे मलाई बाबु।
के भयो? ए कुटे नै? ए भगवान, अदुवा थिचे झैँ थिचे।
अझै कम भएछ कि क्या तपाईँलाई काका?
त्यति मात्रै हो र गरगहनाका झोला लुगाफाटा पैसा सबै लिएर गए बाबु चोरले।
ए घर गहना लुगा फाटो झोला जम्मै लिएर हिँडे होइन त?
मेरो त हरिबिजोकै भयो नि बाबु।
त्यही भएर मैले भनेको कुरा सुनेको थिएँ, तपाईँले बुझेको थिएँ। यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्। हो, जसले धर्ममा, जसले सत्य कुरामा, जसले राम्रो कुरामा विरोध गर्छ, त्यसो कुरा काट्दै हिँड्छ, त्यसलाई नराम्रो बनाउन खोज्छ भन्ने नि काका हो, यस्तै गरी भगवान्ले एक दिन न एक दिन चाहिँ परिणाम देखाइदिन्छन्।
मलाई एउटा कुरा शङ्का लागिरहेछ, म तीर्थ जान लाया भन्ने कुरो तँलाई मात्रै थाहा थियो, यो पक्कै पनि तेरै कैफियत हुनु पर्यो।
के कुरा? राम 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 राम। मन पापी भएपछि सबैलाई पापै देख्छ भने यही रहेछ। हेर्नुहोस्, आफ्नो काकालाई कहिल्यै म त्यसरी चोरहरू लगाएर कुट्न लाउने लुट्न लाउने गर्छु होला
अहिले गर्ने नै आफ्नैले हो बाबु, अर्काले त चिन्नु पर्यो नि।
है? होइन काका, मलाई यो विषयमा केही पनि थाहा छैन। म त यसो बजार साग सब्जीहरू लिन, दही दुध लिन भनेर आएको, यहाँ तपाईँलाई लुकिरहेको देखेर बोलाएको मात्र हो। मलाई यो केही पनि थाहा छैन काका।
ए बाबु, अब कसरी कुन मुख देखाएर म घर जानु भा?
हेर्नुहोस्,
गरगहना पनि लुटे, पैसा पनि लुटे बाबु।
हो यहाँ सुन्नुहोस् त काका, तपाईँ चार धाम जाँदाखेरि पनि लाखौँ लाखौँ खर्च हुन्छ, हो कि होइन?
हो बाबु।
हो, त्यो खर्च हुने पैसा चाहिँ यहाँ अहिले त्यत्रो कोटीहोम भइरहेछ, कोटीहोम सफल होस् भनेर त्यहाँ दान दिनुभएको भए त्यहाँ तपाईँलाई सबैले इज्जत पनि गर्थे, हजुरको नाम हाई हाई हुन्थ्यो। अनि त्यो कार्यक्रम सकेपछि पछि चार धाम जानुभयो भए पनि तपाईँलाई त्यहाँ भगवान्को कृपाले पनि तपाईँलाई कसैले चोर्न कुट्न लुट्न सक्दैन थियो होला,
बाबु आज मेरो आँखा खुल्यो बाबु। आफ्नै ठाउँमा यति ठुलो कोटीमा आएका हुँदा यसलाई थुकेर उहाँ परको धाममा दर्शन गर्न जान्छु भनेर फुर्ती लाएर हिँड्नाले आज मेरो यो गति भयो बाबु।
हो नि? त्यति मात्र हो र त्यत्रा गाउँभरिका जम्मैले कोटीहोममा जान हुँदैन, त्यहाँ विरोध गर्नुपर्छ भन्ने नि त लारेछ नि तपाईँले।
भन्न त भने हो नि बाबु, के
हो, त्यही भएर त्यही पाप करायो काका। अब केही पिर चिन्ता नलिनुहोस्। अब म पनि गाउँमा गएर भन्दिनँ काकालाई चाहिँ यसरी चुटेरे लुटेरे भनेर है। अब जाउँ, गएर कार्यक्रम चाहिँ सफल पार्नुपर्छ भनेर भतिजो काकाहरू सबजना मिलेर लाग्नुपर्छ।
बाबु, हुन त हो। अब यो अनुहार लिएर के जानु, लाउने लुगा नि लुटे।
यसो गर्नुला नि त, यता सिधै खुसुक्क हाम्रो घर जाउँ न, हाम्रो घर गएर अरू लुगा सुगा फेरेर अनि त्यसपछि फेरि एकतर्फ जाउँ न है।
हुन्छ बाबु।
ल आउनुहोस् ल, दुखिया छ है क्या बेसरी?
ए नराम्रो छ कुटे नि बाबु।
कहाँतिर चोरहरू आएर लडायो त अर्का काकालाई राम धुलाई हुने अरे हामीलाई।
ए बाबु यहाँ सुन्नु, अनि त्यो कोटी होम चाहिँ कहिलेदेखि सुरु हो?
यस्तो छ के काका, चैतको 15 गते 17 गतेबाटै कार्यक्रम सुरु भइसक्यो। त्यो चाहिँ प्रचार भनेर।
ए
अब कोटी होम सुरु हुने चाहिँ वैशाख 17 गतेबाट, वैशाख 16 गते ठुलो विशाल कलश यात्रा हुँदैछ।
ए हो।
हो,
ए म त अस्ति नैतिर हाम्रो वरिपरि घर वरिपरि ठुल्ठुलो साउन्डमा भजन बजाएको थियो, मैले त गाली गरेर पठाइदिएँ बजाउनु हुँदैन भनेर।
तपाईँहरू हो कि हामीलाई सुनेको थियौँ, ए काकाहरू आएर हो हल्ला गरेर गाली गरेर दुनियाँ गर्नु पऱ्यो तपाईँहरूले, त्यही भएर मलाई लाजै मर्नु भएको थियो।
गर्नु त मैले गरेँ हो नि बाबु, मैले हो त्यही पाप गराएको।
तपाईँले हो? हो, त्यही भएर हो पाप गर, अब चाहिँ यस्तो गर्नु हुँदैन है काका।
ल बाबु ल, यो जसले गरे पनि शुभ कार्यमा राम्रो कार्यमा विघ्न बाधा पुर्याउनु हुँदो रहेछ, त्यो पाप आफैलाई आइलाग्दो रहेछ बाबु। आज मैले थाहा पाएँ, अब आइन्दा म यस्तो नराम्रो काम गर्दिनँ, बरु त्यो कोटीमा के गर्नुपर्छ मैले भन् बाबु, म सहयोग गर्छु।
हो काका, हुन्छ काका, म सबै भन्छु हजुरलाई। त्यहाँ गएर आफूले गर्न सक्ने दान दक्षिणा दिन सके दान दक्षिणा दिए नि भयो, अरू कामहरू के के सहयोग गर्न सकिन्छ आफूले जो इच्छा जे सकिन्छ त्यही गर्दा हुन्छ काका।
हस् बाबु, ल ल म पनि आउँछु, सबैजनालाई पनि आउनुहोस् है। ल नमस्कार।
हो ल, सबैलाई भन्नुभयो, सबै आउँछन् अब।
अब त मलाई त चोरले कुटेर बुद्धि आयो, अब तपाईँहरूलाई यत्तिकै बुद्धि आउँछ है राधे।
आइसक्यो काका, तपाईँले बोलेपछि सक्यो।
ल ल आइया
मैले त्यही भएर यसै भने तपाईँले एक शब्द बोलिदिएपछि जम्मै उल्टिन्छन् भनेर। ल आउनुहोस् अब बिस्तारै, अब मालिस सालिस गरिदिनु ल, हिँड्नुहोस् बिस्तारै हिँड्नु, लड्नु होला फेरि यहाँ।
आइया नि आइया बाबु,
रामचन्द्र भगवान को, कृष्ण कन्हैयालाल को।
मरिहाल्यो नि बाबु कुटिया।
फेरि मोरा बाहिर। जय जगदीश्वर जय अविनाशी जय जय भगवान करुणा राशि।
अविनाशी जय जय भगवान करुणा राशि। जय जगदीश्वर जय अविनाशी जय जय भगवान करुणा राशि। शक्ति छ प्रभुको अपरम्पार,
सबैले अब आरती गर्ने सबैजना
सबैजना
छ
उठेर
उठेर नाच्नु होला।
जसमा सब संसार।
जय हो।
र हामी अब आरती गर्नेछौँ र सबैजना आजको यस कार्यक्रमलाई पुनः विराम गर्दै हामी सबैजना लाग्नेछौँ। सबैजना उठेर नाच्नु होला। आरती ग्रहण गरी नगरी कहीँ पनि नजानु होला है। जसले आरती ग्रहण गरेर जानुहुन्छ फल प्राप्त गर्नुहुन्छ। राधे राधे।
ग्रहण तारा सूर्य लगायत सुरमुनि सारा, केवल प्रभुको करुणा पाए गर्छन् निज कर्म रमाए।
अब आरती गरौँ, मिलिजुली गाउँ आरती। जय हो।
सबैले आमाहरूले शिरमा पछ्यौरा कपडा राख्नुहोला र आरतीमा सबैजना सहभागी हुनुहोला।
जय तर ग्रहण तारा सूर्य लगायत सुरमुनि सारा।
हरि ओम सात्विकं वर्तते तमः।
गणेशजीको आरती।